दाङका 3 ठाउँमा पुल निर्माण हुँदै पटक पटक ताकेता गर्दा पनि काम नगरेपछि अन्य दुईवटा पुलको ठेक्का भने खारेज गरियो। दाङमा लम्की स्किनबाट क्षति बेहोरेका किसानले राहत रकम अझै पाउन सकेनन्। तुलसीपुरका 4 विद्यालयका विद्यार्थीलाई साइबर सुरक्षा सम्बन्धी ज्ञान प्रदान। र लुम्बिनी प्रदेशमा बन्यो डाटा पोर्टल, हरेक कामलाई तथ्याङ्कले मूल्याङ्कन गरिने।
यस समाचारका साथमा Mausam Medical Hall, Mega Technical Institute, Pari Ladies Hostel, KBO Solution.
सडक डिभिजन कार्यालय अन्तर्गत दाङमा निर्माण हुन थालेका 5वटा पुलमध्ये 2वटा पुलको ठेक्का सम्झौता रद्द गरिएको छ। तुलसीपुर उपमहानगरपालिका 13 गिद्धनिया स्थित तुईखोला र घोराई तुलसीपुर सडक खण्ड अन्तर्गत पत्रेखोला पुलको ठेक्का सम्झौता खारेज भएको सूचना अधिकारी इन्जिनियर उज्जवल कुमार झाले जानकारी दिनुभयो। यस्तै विगत 8 वर्षदेखि अल्पत्र डोरुवा कोठरी जोड्ने हापुर खोलाको पुल निर्माणको अन्तिम चरणमा पुगेको छ। यस्तै तुलसीपुर 13 स्थित तुईखोलामा निर्माणाधीन पुलको भौतिक प्रगति 83% रहेको छ। दुई जिल्ला जोड्ने गरी गडुवा गाउँपालिका 1 रणसिंह खोलामा निर्माणाधीन पुलको भौतिक प्रगति 43% मात्रै रहेको छ। दाङमा अघिल्लो वर्ष लम्की स्किनका कारण पशुपालक किसानले बेहोरेको क्षति बापत सरकारले राहत रकम दिने घोषणा गरे पनि अझै पाउन सकेका छैनन्, जसले गर्दा रित्तिएका गोठमा फेरि पशुपालन गरेर पेसामा फर्किने आँट कतिपय किसानले गर्न सकेका छैनन्। जिल्लाभरका 10वटै पालिकाका किसानले पालेका पशुको लम्की स्किनका कारण मृत्यु भएपछि तथ्याङ्क सङ्कलन गरेर भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले प्रदेशसँग केन्द्र सरकारमा राहतका लागि सिफारिस गरेको थियो। सरकारले पनि प्रति पशु बराबर 20,000 रुपैयाँ क्षतिपूर्ति दिने निर्णय गरेको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले प्रदेशका हरेक कामलाई तथ्याङ्कको आधारमा मूल्याङ्कन गरिने बताउनु भएको छ। प्रदेश सरकार र मातहतका कार्यालयले सम्पादन गरेका कामलाई तथ्याङ्कको आधारमा वस्तुगत मूल्याङ्कन गरेर अघि बढ्नुपर्ने, तथ्याङ्कलाई मूल्याङ्कनको आधार बनाउँदा वास्तविकता पत्ता लगाउन सकिने उहाँको भनाइ छ। प्रदेश योजना आयोगको आयोजनामा आज मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भएको लुम्बिनी डाटा पोर्टल सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले आर्थिक, सामाजिक, भौतिक लगायत सबै क्षेत्रका तथ्याङ्कलाई यथार्थपरक बनाउनु पर्ने बताउनु भएको थियो। र दाङको तुलसीपुर उपमहानगरपालिकाका विद्यार्थीलाई साइबर सुरक्षा सम्बन्धी ज्ञान प्रदान गरिएको छ। तुलसीपुर नगर जेसिसको आयोजना तथा तुलसीपुर उपमहानगरपालिकाको समन्वयमा तुलसीपुरका गोर्खा मावि, तुलसीपुर ग्रेट अरनीको मावि, हिमाल एकाडेमी र ज्ञान ज्योति माविका विद्यार्थीलाई साइबर सुरक्षाका बारेमा सचेतना प्रदान गरिएको हो। सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख टीकाराम खड्काले पछिल्लो समय विद्यार्थीहरू सामाजिक सञ्जालमा सक्रिय हुने गरेको भन्दै सही सदुपयोग नहुँदा त्यसले नकारात्मक असर पुर्याइरहेको बताउनु भएको हो। यस्तै इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक ठाकुर प्रसाद पोखरेलले पछिल्लो समय साइबर अपराधका घटनाहरू बढिरहेको भन्दै यसमा ध्यान दिनुपर्ने बताउनु भएको हो। पछिल्लो समय सामाजिक सञ्जालकै कारण पनि आत्महत्याका घटनाहरू बढिरहेको उहाँको भनाइ थियो।